विश्वसनीय समाचार अनि पल पलका अपडेटको लागि एभरेस्ट इटिभी। नमस्कार, म नजिना भण्डारी। सुरु गरौँ 5 न्युज।
ठूलो परिमाणमा प्रतिनिधि लागु औषध सहित सशस्त्र प्रहरीको टोलीले शनिबार बिहान सिराहाको बरियापाटीबाट एक युवकलाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बेस क्याम्प बरियापाटीबाट खटिएको गस्ती टोलीले भारतीय बजारतर्फबाट आउँदै गरेको स 10 प 7153 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा ठूलो परिमाणमा लागु औषध सहित सिराहाको लहान नगरपालिका 11 निवासी 26 वर्षीय उदय नारायण चौधरीलाई पक्राउ गरेको हो। पक्राउ परेका चौधरीको साथबाट लागु औषध फेनारगन 254 पिस, डाइजिल्यान्ड 255 पिस र नोफिन 252 पिस बरामद भएको सशस्त्र प्रहरी बेस क्याम्प बरियापाटीका सशस्त्र प्रहरी निरीक्षक कुमार तिमल्सिनाले जानकारी दिनुभएको छ। केही दिनदेखि उपत्यकाको तापक्रम निरन्तर घट्दै गइरहेको छ। उपत्यकाको न्यूनतम तापक्रम शनिबार 0.6 डिग्री सेल्सियसमा झरेको छ। यो काठमाडौँ उपत्यकाको यस वर्ष मापन गरिएको सबैभन्दा कम तापक्रम हो। शुक्रबार उपत्यकाको तापक्रम 1.2 डिग्री सेल्सियस थियो। तापक्रम घटेर चिसो बढ्नु कुनै नयाँ प्रणालीको प्रभाव नभई मौसमीकरण भएको मौसमविद शान्ति कँडेलले बताउनु भएको छ। तापक्रम घटेसँगै उपत्यकामा बिहान र बेलुका बढी चिसो महसुस गरिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाका 5वटा वडा कार्यालय भवन युरोपियन शैलीमा निर्माण गरिएका छन्। नगरपालिकाले रु 1 करोड बढीको लागतमा युरोपियन शैलीका अत्याधुनिक भूकम्प प्रतिरोधी भवन निर्माणको कार्य पूरा गरेको हो। आर्थिक वर्ष 2075-76मा ठेक्का प्रक्रिया मार्फत 5वटै वडा कार्यालय भवन निर्माणको कार्य सुरु गरेको र चालु अभावमा भवन निर्माणको कार्य पूरा भएको नगर प्रमुख हमालले जानकारी दिनुभएको छ। निर्माण भएका वडा नम्बर 1, 3, 4, 5 र 7 का वडा कार्यालय भवन युरोपियन शैलीमा निर्माण गरिएको उहाँले बताउनु भएको छ। निर्माण कार्य पूरा भएका वडा कार्यालयका भवनमा सभा कक्ष, कार्यालय प्रयोजनका कक्ष, जनप्रतिनिधिका लागि अलग्गै कक्ष, सुविधा सम्पन्न शौचालय, स्नान कक्ष लगायत रहेका छन्। मकवानपुरको हेटौँडामा निर्माणाधीन आधुनिक र सुविधा सम्पन्न फुटबल मैदानको 80% निर्माण कार्य सम्पन्न भएको छ। आगामी फागुनसम्म सम्पूर्ण निर्माण सम्पन्न गरिने खेलकुद विकास समितिका माधव तिमल्सिनाले जानकारी दिनुभएको छ। सम्याउने तथा पानी नजम्ने प्रविधिका लागि निकासका साधन जडान गरी मिलाउने र खेलाडीलाई पानीको फोहोरा हाल्न मिल्ने गरी अन्तर्राष्ट्रिय स्तरको आधुनिक फुटबल मैदान निर्माण हुने उहाँको भनाइ थियो। हेटौँडाको केन्द्रीय खेलकुद प्रतिष्ठानमा निर्माणाधीन गौरीटार रङ्गशालाको मुख्यमन्त्री पौडेलले निरन्तर अनुगमन र अवलोकन गरी प्रत्यक्ष रूपमा निर्माण कार्यलाई छिटो र स्तरीय तवरले सम्पन्न गर्न निर्देशन दिनुहुने र त्यो निर्देशनका कारण पनि काम द्रुत गतिमा अगाडि बढिरहेको निर्माणमा संलग्न ठेकेदार कम्पनीका प्रतिनिधिले जनाएका छन्। मुख्यमन्त्री पौडेलले काममा ढिलाइ हुन नहुने बताउनु भएको छ। कार बम विस्फोटनमा परी सोमालियामा 20 भन्दा बढीको मृत्यु भएको छ। सोमालियाको राजधानी मोगादिसुमा शनिबार भएको घटनामा परी अरू केही घाइते पनि भएको अधिकारीहरूले जनाएका छन्। प्रहरी र प्रत्यक्षदर्शीहरूले दिएको जानकारी अनुसार विस्फोटनको आवाज निकै ठूलो सुनिएको थियो। विस्फोटनपछि स्थानीय बासिन्दा त्रसित भएका थिए। 20 जना भन्दा बढीको मृत्यु भइसकेको पुष्टि भएको छ। अरू धेरै घाइते भएको प्रहरी अधिकृत ब्रह्माहिम मोहम्मदले जानकारी दिनुभएको छ। उहाँले घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेको, मृत्यु हुनेहरूको संख्या अझ बढ्न सक्ने बताउनु भएको छ। उहाँले निकै ठूलो दुखद घटना भएको भन्दै शनिबारको दिनलाई कालो दिनको संज्ञा पनि दिनुभएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.comलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।